मामु, आज योमरी पूर्णिमाको दिन पनि हामी योमरी नखाने।
राम राम, योमरी नखाने अरे के गर्नु त हौ नानी, ढङ्ग मरु कसो गरु। पोहोरको साल योमरी बनाउँदाको कथा कहानी गर्ने हो भने यहाँनिर कम त साह्रो परेन। अब यसपालि चाहिँ मैले अल्छी मानेको हौ नानी।
अल्छी मानेको त, अल्छी मान्ने बित्तिकै हामी योमरी नखाने त।
ए योमरी नखाने भन्ने पनि हुँदैन है। अनुष्काले चाहिँ भन अब योमरी पूर्णिमाको दिन पनि योमरी नखाने भनिसकेपछि पोहोर चाहिँ मलाई जात्रा बिजोगै भएको थियो कि है। समृद्धि र मैले 2 दिन बनाउँदा पनि भने जस्तो पर्फेक्ट बनेको थिएन। त्यही भएर यसपालि चाहिँ मैले फ्रोजनै किनेर ल्याइदिएँ होइन। अनि मैले कमेन्टमा धेरैलाई सोधेको थिएँ कि खुवा कि चाकु भनेर सोधेको थिएँ। धेरैको कमेन्ट चाहिँ चाकु भन्दा पनि खुवा भनेर आएको थियो होइन। तर मलाई चाहिँ चाकु पनि मनपर्छ कि। अब हाम्रो समृद्धिले पनि मलाई खुवा नै मनपर्छ भनेकोले हामीले चाहिँ खुवाको लिएर आयौँ, यसो विधि त हो नि भनेर होइन। त्यसपछि बेलुका खानासाना खाइसकेपछि स्टिम गऱ्यौँ। कस्तो पर्फेक्टली हेर्दा चाहिँ सानो सानो भए पनि मिठो थियो है। अनि केटाकेटीहरूले पनि खाए अनि हामीले पनि एकदमै मजाले इन्जोय गऱ्यौँ। ह्याप्पी योमरी पूर्णि। अनि तपाईँहरूले चाहिँ योमरी खानुभयो कि भएन?